पश्चातापको समय, यो समय चाहिँ विलापको समय हो प्रिय। आज हाम्रो जीवन कस्तो चिएको थियो, हामी कतिचोटि परमेश्वर, क्षमा दिनुहोस्। आज हाम्रो जीवन कस्तो छ बुबा? त्यो दिन हाम्रो आफन्त थुप्रैजना छुटे, क्षमा दिनुहोस्। आज त्यो लेखाबाट बचाउनुहोस्, त्यो न्यायबाट बचाउनुहोस् परमेश्वर। आज हाम्रो जीवनमा त्यो ठुलो सभाको हामी सम्झना गर्दछौँ। प्रभु क्षमा दिनुहोस्। आज कोही पनि हामी नछुटेको होस् तपाईँको राज्यमा, कोही पनि बिटुलो नभएको होस् बुबा। क्षमा दिनुहोस् परमेश्वर, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, विलाप गर्नुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, आफ्नो पापलाई स्वीकार गर्नुहोस्। आज पाप लुकाउनेको उन्नति हुनेवाला छैन भन्नुभएको छ। पश्चाताप गर्नुहोस्। हामी क्रुसको फेदीमा जानेछौँ, क्रुसको नजिक जानेछौँ प्रिय। आज हाम्रो बिचमा पश्चातापको आह्वान आएको छ। होसियार, स्वर्गतिर हात उचालेर विलाप गर्नुहोस्। जसरी निनावे सहरलाई परमप्रभुले टिठाउनु भयो, आज हाम्रो पापमा भएको अधर्मलाई परमेश्वरले टिठाउनुहुनेछ। पश्चाताप गर्नुहोस्। आज पश्चाताप भनेको जिउँदो बलिदान हो प्रिय। भजन सङ्ग्रह 7:12 के भन्नुभएको छ? यदि मानिस जातिले पश्चाताप गरेन भने म मेरो तरबारमा सान लाउनेछु, धनीमा तागो चढाउनेछु। म मानिस जातिको बिचमा मानसिक रोग ल्याइदिनेछु, रोग ल्याइदिनेछु, आतङ्क फैलाउनेछु, भाइरस फैलिनेछ प्रिय। परमेश्वर क्षमा दिनुहोस्, पिता क्षमा दिनुहोस्। पवित्र आत्मा तपाईँ जीवित हुनुहुन्छ, तपाईँ आज हाम्रो बिचमा हुनुहुन्छ। बुबा तपाईँको रगतले हामी सबैलाई धोइदिनुहोस्। जीसस फादर क्षमा दिनुहोस्। अनि हामीलाई वास्ता गरिदिनुहोस्, हामीले गरेका पाप अधर्मलाई क्षमा दिनुहोस्। प्रभु पवित्र आत्मा तपाईँ जीवित हुनुहुन्छ, तपाईँ साँचो पवित्र पवित्र आत्मा हुनुहुन्छ। हाम्रो जीवन कस्तो छ परमेश्वर? आज हामी तपाईँको वेदीमा त आएको छौँ। हाम्रो बोली वचन कस्तो छ प्रभु? कतिचोटि हामी तपाईँलाई क्रुसमा टङ्गाएर आउँछ, कतिचोटि हामी तपाईँलाई दुखित पारेर आउँछ। प्रभु क्षमा दिनुहोस्। दुधे बालकदेखि सबैले पश्चाताप गर्नुहोस् प्रिय। पश्चाताप गर्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुनेछ, विलापको हृदय दिनुहुनेछ प्रिय। निर्माण गर्नुहोस्, किनभने परमेश्वरले भन्नुभएको छ, म मानिस जातिको ढुङ्गाको हृदय हटाएर मासुको हृदय हालिदिनेछु। उहाँको छुवाइले भन्नुभएको छ प्रिय। भोलिका दिनमा हामी न्याय तिर्न पर्यो। बुबाको सामु बुबाले म चिन्दिनँ नभनेको।
बाबा।